अन्तिम पटक उसलाई मेसेज पठाए, आजबाट म कहिले तिमीलाई सताउने छैन, सधैँ खुसी हुनु तिमी, तिमीले जित्यौ मैले हारे। आँखाबाट आँसुका धारा बग्दै थिए, मुटु पोलिरहेको थियो। पलङको छेउमा उसले दिएको चिनो ढाकाको गलबन्दी थियो। मैले त्यसलाई तानेर धेरै बेरसम्म निहालिरहेँ। ओठमा लगे अनि चुम्बन गरे। मलाई झनै गाह्रो भएर आयो। उसले त्यो गलबन्दी उपहार दिँदाखेरिको पल आँखामा नाच्न थाल्यो। मलाई असह्य भएर आयो। म पलङबाट उठेँ अनि छेउमा रहेको प्लास्टिकको कुर्ची तानेर बीचमा ल्याएँ। हातमा गलबन्दी लिएर म कुर्चीमाथि उभिएँ। गलबन्दीको कुनापट्टिबाट एक सरको घाँटीमा बेरे अनि घोप्टो परे। गलबन्दीको अर्को कुना तन्काएर माथि पंखामा बाँध्न खोजे। पंखा अलि माथि भएको कारण मैले सजिलै भेट्न सकिनँ। खुट्टाको औँलाले मात्र कुर्चीमा टेकेर तन्किएपछि बल्ल पंखामा गलबन्दीको फेरो हाल्न पुगे। अप्ठ्यारो गरी बल्ल तल्ल गलबन्दी बाँधिसकेपछि सोचे, अब उसले थाहा हुनेछ म कति माया गर्थे उसलाई भनेर। पछुताउने छेउ मलाई धोका दिएकोमा। मैले लामो सास ताने अनि खुट्टाले बल गरेर कुर्चीलाई ठेलिदिए। कुर्ची भुइँमा लड्यो। म तन्द्रङ्ग गलबन्दीमा झुन्डिए। घाँटीमा जोडले गलबन्दी कसियो। म केही बेर छटपटाएँ अनि बिस्तारै शान्त भएँ। मेरा आँखा बन्द भए। मेरा अगाडि अन्धकार अनि शून्यता छाए। मलाई होस आयो। मैले आँखा खोलेर हेर्दा म चकित भएँ। यस्तो कसरी हुन सक्छ? म कसरी जीवित छु अझै? म डोरीमा तन्द्रुङ्ग झुन्डिएको छु, तर पनि म अझै मरेको छैन। अह, यस्तो हुनै सक्दैन। घाँटीमा पासो लगाएर झुन्डिएको मान्छे कसरी जीवित हुन सक्छ? मसँग प्रश्न नै प्रश्न थिए, तर जवाफ एउटैको पनि थिएन। कदापि हुनै नसक्ने कुरा भएको थियो। मैले घाँटीमा कसिएको गलबन्दी फुकाएँ अनि पलङमा गएर बसेँ। म यो आश्रय हुनुको जवाब खोज्दै थिएँ। त्यतिखेर नै मेरो नजर पंखा भएतिर गए। म झनै चकित भएँ। अर्को ठुलो झड्का लाग्यो मलाई। चक्कर आउला झैँ भएर आयो। पंखामा गलबन्दी झुन्डिएको थियो अनि गलबन्दीमा म पनि तुन्द्रुङ्ग झुन्डिराखेको थिएँ। म आत्तिँदै पलङबाट उठेँ। मैले मेरो आफ्नै शरीर समाउन खोजेँ, तर अह, मैले आफ्नो शरीरलाई छुन सकिनँ। मेरा हातहरू मात्र हावामा सलबलाए। यो के हुँदैछ? म आफ्नो शरीर झुन्डिएको देख्दैछु, तर म त्यसलाई छुन पनि सक्दिनँ। कस्तो अचम्म। म हार खाएर फेरि पलङमा बसेँ अनि सोच्न थालेँ। सुनेको थिएँ आत्मा र शरीर अलग अलग कुरा हुन्। भौतिक शरीर मर्दैमा आत्मा मर्दैन र मृत शरीरसँग आत्माको मिलन पनि हुन सक्दैन। अब भने मैले केही कुरा बुझे जस्तो लाग्यो। जीवित मात्र मेरो आत्मा थियो, मेरो शरीर त मरिसकेको थियो। म आत्मा मात्र थिएँ। सोच्दा सोच्दै बाहिरबाट आवाज आयो, बाबु, ए बाबु, यति बेलासम्म किन उठ्दैन आज? आवाज आमाको थियो। म आत्तिँदै कराएँ, आमा यहाँ सुन्नुहोस् न। केही बेर आमाको आवाज आएन। फेरि केही बेरपछि आमाले ढोका बाहिरबाट कराउनु भयो, होइन किन सुन्दैनस्? उठ भनेको छिटो। म उस्तै आत्तिँदै बोले, आमा, आमा हौ, सुन्नु न। आमाले ढोका ठेल्दै कराउनु भयो, होइन बोल्दा पनि बोल्दैन त। ठूलो झड्काले ढोका खुल्ने बित्तिकै आमा आत्तिनु भयो। आत्तिएर ठूलो आवाजमा कराउनु भयो, बाबु, ए बाबु। मेरो झुन्डिएको शरीरलाई पक्रेर पागल झैँ चिच्याउँदै रुन थाल्नुभयो आमा। बाहिरबाट बुबाको आवाज आयो, होइन के भयो? आमाले उस्तो चिच्याउँदै रुनुभयो, हेर्नुहोस् न यहाँ, बाबु हौ बाबु। बुबा दकुर्दै कोठामा आउनुभयो। मेरो शरीर पक्रेर उभिनु भएकी आमा रुँदै भुइँमा ढल्नुभयो। आमाको आवाज मधुरो भयो। बुबाले आत्तिँदै मेरो शरीर पक्रेर चिच्याउनुभयो, बाबु तैँले के गरिस् छोरा? बाहिरबाट छिमेकीहरू होइन के भयो भन्दै कोठामा पस्न थाले। सबै चकित भए। आमा बुबासँग धेरैजनाको रुवाई अनि चिच्याहाटले कोठा नै शोकाकुल भयो। म भुइँमा ढलिकी आमा भए ठाउँमा गएर उठाउन खोजेँ, तर अह, मैले आमालाई छुन सकिनँ। मैले कराएँ, आमा, तर मेरो आवाज कसैले सुनेन। मैले बुझेँ अब म बोल्नुको अर्थ व्यर्थ छ। मलाई कसैले पनि देख्न सक्दैन। म त मरिसकेको छु। म हार खाएर फेरि पलङमा नै थ्याच्च बसेँ। आमाको फेरि आवाज आयो, ए मेरो छोरा, किन यस्तो गरिस् बाबु? हामीले माया गरेनौ तँलाई? मलाई पहिले मारेको भए हुन्थ्यो नि बरु। चिच्याउँदै चिच्याउँदै आमाको आवाज सुकेर लड्नुभयो। छिमेकी काकीले छेउको जगको पानी टाउकोमा छम्किँदै आमालाई काखमा राख्नुभयो। बुबा पनि रुँदा रुँदै लड्न खोज्नुभयो। छिमेकीहरूले बुबालाई सम्हाल्दै पलङमा बसाए। बुबाले रुँदै भन्नुभयो, के दशा लाग्यो यो छोरो ज्ञानी छ जस्तो लाग्थ्यो, कति सपना देखेको थिएँ। बुबा भक्काना छोडेर रुन थाल्नुभयो। मैले बुबा रोएको कहिले पनि देखेको थिएन।
बुबा सधैँ कडक देखिनुहुन्थ्यो, ठूलो स्वरमा बोल्नुहुन्थ्यो। बुबाले फेरि भक्कान छोडेर रुँदै भन्नुहुन्थ्यो, हामीले के गरेको थिएन बाबु तेरो लागि, हामीलाई के को सजाय दिएको यस्तो हुन पनि हो। मेरा बाआमाले मेरो लागि सबथोक गर्नुभएको थियो, आफ्नो हैसियत भन्दा पनि धेरै गर्नुभएको थियो। सहरकै राम्रो कलेजमा पढाउनु भएको थियो, कहिले कुनै कुराको अभाव हुन दिनु भएन। बुबाले आफ्नो सञ्चय कोष रित्याएर मेरो लागि मोटरसाइकल किनिदिनु भएको थियो। आमाले आफ्नो गहना बेचेर मेरो लागि ल्यापटप किन्ने पैसा दिनुभएको थियो। मेरो लागि ज्यान दिने मेरो बुवा आमालाई बिर्सेर मैले केही महिनाको प्रेमको लागि ज्यान दिएको थिएँ। मलाई आफैदेखि धिक्कार लागेर आयो। म भक्काना छोडेर रुन थाले, तर मेरो रुवाई कसैले सुनेनन् अनि वास्ता गरेनन्। घरमा कोलाहल छाएको थियो। मान्छेहरू खचाखच भरिएका थिए। कोठामा प्रहरी प्रवेश गरे। कोठामा प्रहरी प्रवेश गरे। मान्छेहरूले बाटो छोडिदिए। प्रहरीले सबैलाई कोठा बाहिर निस्किन भने। छिमेकीहरू बाहिर निस्किए। प्रहरीले मेरो शरीरको तस्बिर लिए, कोठाको तस्बिर लिए अनि गलबन्दी काटेर मेरो शरीरलाई भुइँमा झारे। आमाले चिच्याएर रुँदै मलाई अङ्गालो हाल्न खोज्नुभयो, तर प्रहरीले दिएनन्। आमाले रुँदै भन्नुभयो, मलाई पनि कसैले विष लिएर दियो न, म पनि जान्छु बाबुसँगै। मैले मेरो बाबुआमा रोएको सुन्नै सकिनँ। म रन्थेनेर बाहिर निस्केँ। घर बाहिर मान्छेको भिड थियो। कोही आँसु पुछ्दै थिए त कोही खासखास खुसखुस गर्दै थिए। कसैले बिस्तारै भन्यो, कस्तो हुत्यारा रहेछ, झुन्डेर मर्नेको त माया पनि लाग्दैन। अर्कोले बोल्यो, केटीले धोका दिएर मरेको रे। फेरि अर्कोले बोल्यो, यस्ता सन्तान जन्मनु भन्दा त बरु नजन्मनु नि। हेर बाबुआमालाई जिउँदै मारेको बिचरा। मैले सुन्न सकिनँ। म बाटो छेउतिर लागेँ। त्यहाँ मेरो साथीहरू भेला भएर बसेका थिए। कोही रुँदै थिए त कोही बिस्तारै बोल्दै थिए। म नजिक गएँ। साथी रामेले बोल्यो, किन यस्तो गरेको होला यार त्यसले? विक्कीले आँसु पुछ्दै भन्यो, अस्तिदेखि तनावमा थियो, तर यस्तो गर्छ भनेर मैले सोचेको पनि थिएन यार। सबिनले लामो सास फेरेर फेरि बोल्यो, कस्तो केटीको लागि ज्यान दियो यार, जसको लागि ज्यान दियो त्यसलाई अलिकति पनि फरक परेको छैन। रामेले उत्सुकता हुँदै सोधे, सङ्गीतालाई सुनाइस्? सबिनले भन्यो, अघि फोन गरेको थिएँ। विक्कीले भन्यो, के भनिन् त? सबिनले सुनाए, के भन्नु यार, मैले उसलाई मर भनेको होइन पो भन्छे, उसको स्वरमा अलिकति पनि दुःख थिएन यार। सबिनले थप्दै भन्यो, मरेको खबरले सम्म नपगाल्ने केटीको लागि के ज्यान दिएको होला? मलाई झन् रिङ्गाटो लाग्ला जस्तो भयो। मेरो सास रोकिन खोज्यो। मैले जसको प्रेममा मृत्यु रोजेको थिएँ उसलाई मेरो मृत्युको खबरले कति पनि फरक परेनछ। मलाई मैले मृत्यु रोजेकोमा पछुतो लागेर आयो। प्रेममा पागल भएर मैले बाबुआमालाई नै बिर्सिएर गलत कदम उठाएको थिएँ। तिनै बाबुआमाको भने सारा खुसी छिनेको थिएँ। मलाई केही महिनाको प्रेमको लागि वर्षौंसम्मको प्रेमको हत्या गरेको थिएँ। जसलाई प्रेमको बदलामा प्रेम दिएन मैले उसको लागि आफूलाई भन्दा पनि बढी प्रेम गर्ने अनि मलाई संसार ठाने मेरा बुबा आमाको प्रेमलाई लात हानेको थियो। पासोमा लागेको थिए, तर मरेको मेरो सारा परिवार पनि थियो। म रुँदै कोठाभित्र पसे। मेरा बा आमा अनि आफन्तहरू डाक छोडेर रोइराखेका थिए। रुँदा रुँदा आमाको आवाज विलिन हुन लागेको थियो। बुबाको पनि स्वर सुकिसकेको थियो। बुबा आमा दुवैजना अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। मलाई असह्य भएर आयो। मलाई आमालाई बोलाउन मन लाग्यो। कराएँ मैले, आमा, ए आमा, सुन्नु न। मेरो आवाज कसैले सुनेन। झनै जोडले रुँदै कराए, आमा, ए आमा, सुन्नु न हौ। म झल्यास बिउजिए। सबै सपना रहेछ। मेरो शरीर पसिनाले भिजेको थिए। आँखाबाट आँसु बगेका थिए। सास स्या स्या भएको थियो। पल्लो कोठाबाट आमा बोल्नुभयो, के भो बाबु, किन कराएको? मलाई रुन आयो। म रोइदिएँ। आमा ढोका खोलेर नजिक आउनुभयो अनि सोध्नुभयो, के भो? मैले रुँदै आमालाई अङ्गालो हालेर बोले, सपना। आमाले टाउको सुमसुम्याउँदै भन्नुभयो, नराम्रो सपना देख्दा रुन्छ नि त यत्रो मान्छे भएर। मैले केही जवाफ दिएन। आमाको काखमा टाउको राखेर सुतिदिए। केही बेरपछि आमाले मेरो के सुमसुम्याउँदै भन्नुभयो, कहिलेकाहीँ खराब सपना देखिन्छ, अर्कैतिर सम्झेर सुत अब। यति भनेर आमा आफ्नो कोठातिर जानुभयो। मेरो धड्कन लगभग शान्त भइसकेको थियो। मैले मेरो सिरानीमा राखेको मोबाइल निकाले, ग्यालरी खोले। मोबाइलको ग्यालरी लगभग उसकै तस्बिरले भरिएको थिए। मैले सबै तस्बिर एकैपल्ट डिलिट गरिदिएँ। बाबुआमाको एउटा तस्बिर छाने, मोबाइलको वालपेपर लगाएँ अनि उसलाई गरेको सम्पूर्ण म्यासेज अनि उसको नम्बर पनि डिलिट गरिदिएँ। अनि मनमा नै कसम खाएँ, म कहिले यस्तो खराब कदम चाल्ने छैन। मलाई संसार ठाने मेरो बुबा आमालाई म कहिले पनि रुवाउने छैन। मेरा बाआमाले जति मलाई प्रेम अरू कसैले गरेका छैनन् र गर्ने पनि छैनन्। उहाँहरूको प्रेमलाई बिर्सिएर म अरू कसैको प्रेममा आफूलाई मार्ने छैन। यो त थियो लेखक सन्तोष बस्नेतको कथा असफल प्रेम अनि आत्महत्या, प्रेम, बिछोड, आत्महत्या अनि परिवार, जुन मैले पानीफोटो.com बाट लिएको थिएँ।